हेलो साथीहरू, के छ खबर? सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। म चाहिँ आइसकेँ मेरो डे 7 को भिडियो लिएर होइन। हिजो चाहिँ पनि बिर्सेछु कि चिया सिड गर्न होइन, आज चाहिँ सम्झेर बनाएको छु। मेरो त यो काम गर्न छोड्यो कि कपाल के भयो यस्तो? घाँटीभरि एलर्जी आएर यो टाउको कपाल माथि बाँधेको भए यहाँ कपाल यो बटारेन छ, त्यही भएर हो। मैले चाहिँ यो लिएर आएको छु। म चाहिँ आज 8:30 बजी उठेँ। खै बिहान उठ्न किन गाह्रो गाह्रो हुन्छ हो, चाँडै उठाउँला भनेको झन् पछि झन् म उठ्छु। अब एक दिन च्यालेन्ज चाहिँ गर्छु, बिहान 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 उठ्ने, अनि बल्ल उठिन्छ है। बिहान उठ्नुपर्ने छ यार, एक्जाम बिहानमा छ, फेरि गाह्रो हुन्छ है त। आज त कागती पनि छ, कागती, चिया सिड अनि मनी। दुब्लाउने होइन, वेटै घट्दैन, यही मात्रै खाएर के गर्नु, ठिकै छ, केही भएन। हजुरहरूले यसो सब्सक्राइब पनि गरिदिनु होला। अरू भने त्यस्तै हो, अब खानपिन भइहाल्यो, पानी खाइयो होइन। अब हामी चिया खान्छौँ। यसो बिहान उठेर डाइरेक्ट पानी खाने केही पनि खाइदिनँ कि, मैले एउटा क्वेसन गर्दै थिएँ। मैले चाहिँ एउटा अहिले चाहिँ म सी प्रोग्रामिङ र सोमको पढिरहेको छु मिलाएर होइन। सी प्रोग्रामिङ भन्ने त मेरो यहाँ घुस्दैन, अब सोमको चाहिँ अलिअलि पढ्न ट्राई गरिरहेको हो। गाह्रो छ, गाह्रो हो, कुन दिन पागल भएर पाटन हस्पिटलतिर भेट्नु डर्छ कि जस्तो पनि स्थिति छ। त्यस्तो होइन, ठिकै हो। त्यही हो, पानी चिया खानु पऱ्यो। अनि पढ्न त आजदेखि त म सिरियस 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 भएर है, सिरियस त पहिले होइन, अब चाहिँ पढ्नुपर्छ अब, किनकि इक्जाम आइसक्यो नि त। एक वान के बोलेको यहाँ यसो क्यालेन्डर हेरेको कि होइन, कहिलेदेखि इक्जाम भनेर आइसक्यो भनेको छ। अस्ति भर्खर वैशाखमा इक्जाम दिएको हो, त्यही वैशाख इक्जाम सकेपछि सकिने ताकाबाट युट्युब च्यानल सुरु गरेँ हौँ, फेरि अर्को इक्जाम आइसक्यो। ल त्यही भन्दा भन्दै अब चाहिँ हामी चिया खानु, म चिया बनाएर आउँछु अनि हामी पढ्नुपर्छ त। फर्स्ट लट हामी पढौँ। आज फर्स्ट लट चाहिँ म सोमकै थ्योरी पढ्नेवाला छु। थ्योरी मतलब डेरिभेसनहरू। फर्स्ट लट कति बेरसम्म बस्न सक्दो रहेछ हेरौँ है त। म सक्दैन हो धेरै बेर बस्ने, दिमाग यसो केही बित्तिकै दिमाग काम गर्छ। जस्ट आज ट्राई गरौँ कतिसम्म मेरो स्ट्यामिना रहेछ होइन। ल।
म चाहिँ मेरो स्टेप पुरा नभएर यहाँ छतमा आएको है। 7 बजी पनि कस्तो अँध्यारो भएको हो, यस्तो त नहुनु पर्ने भन्छु है। अनुहारै देखिन्न हो, के साह्रो हो। ठिकै छ, केही होइन। म चाहिँ मेरो स्टेप पुरा नभएर म हिँडिरहेको। कति 6-7 हजार त अघि बाहिर भाइ लिन जाँदाखेरि यताउति गर्दा भएको थियो, 3000 जति छ। त्यसको लागि चाहिँ छतमा हिँडिरहेको छु। खतरा छ हो, बल्ल देख्यो होला। यसरी हेर्दा त उज्यालो देखिरहेको त फेरि मेरो अनुहार त त्यस्तो नराम्रो त छैन मेरो, फोकस भएन गाइजहरू, त्यस्तै हो मेरो अनुहार चाहिँ। ल अनुहार अघि नै ब्याक क्यामेरा गर्दा त देखिरह, यो फ्रन्ट क्यामेरा किन किन देखिएन छ्या बेइज्जत। ल यति यही नै हो। म चाहिँ अलिअलि हिँडिरहेको अनि स्टेप पुरा गर्नुपर्छ अनि गएर फेरि पढ्नुपर्छ। छ्या, म त यो पढ्न किन पर्दो हो कि, यो पढ्न नपरे त कति आनन्द हुन्थ्यो होला मलाई त। हो, गाह्रो छ गाइजहरू, साथीहरू, गाह्रो छ, गाह्रो छ, गाह्रो छ। हेलो साथीहरू, मलाई चाहिँ आजकोले टाउको दुखाएर आँखा पनि लास्ट दुख्यो होइन। म चाहिँ अब आज बिदाबारी लिन चाहन्छु भन्दा भन्दै म चाहिँ यो मेरो काप्चो इग्नोर गर्नु होला। ल, thank you for watching guys, take care. अनि प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला भन्दा भन्दै म चाहिँ यहाँबाट बिदाबारी लिन चाहन्छु। बाई बाई साथीहरू, टेक केयर।